हेलो गाइज, हामी चाहिँ आज हाम्रो हामी चाहिँ आज होइन
हामी होइन, म मात्र यहाँ। पवन र सर।
आज चाहिँ हामी हाम्रो च्यानलमा पहिला सर्वप्रथम त स्वागत छ। हाम्रो चाहिँ पवन यो चाहिँ एकदम बडी बिल्डर हो, यो चाहिँ एकदम खतरनाक हुनुहुन्छ यहाँ चाहिँ बडी बिल्डर है। उहाँ चाहिँ एकदम खतरनाक।
हेलो मामाजी,
देखियो अर्को फेरि आउनु, फेरि सिङ्गर पनि हो फेरि यहाँ फेरि हामीसँग कुनै
मामा भान्जा यहाँ, मामा भान्जा अन टप
पनि चिजको कमी छैन हामीसँग, हो कि होइन?
नै छ।
अब हामी चाहिँ यहाँहरूको क्षमता कस्तो छ अहिले हामी देखाउँदैछौँ गाइजहरूलाई।
शान्तिको कमी छ। केटीवाला शान्ति
क्षमता हेर्नुहुनेछ अब हाम्रो है। ल पहिला हाम्रो कसको हेर्ने क्षमता, ल कसको हेर्ने त?
के हेर्नु सर?
सिङ्गरको क्षमता हेर्ने कि पहिला बडी बिल्डरको क्षमता हेर्ने? ल भन्नु पऱ्यो।
पहिला बडी बिल्डर हेरौँ न, क्यालिस्थेनिक गाइड
कबड्डी अहिले उहाँ कबड्डीमा टिम छैन कि अहिले? पहिला हाम्रो गीत हेरौँ त्यसो भए ल।
मेरो चाहिँ अहिले प्राइभेट छ, त्यही भएर यहाँले भन्नु
कस्तो प्राइभेट भन्नाले?
भने यत्रो अब पब्लिक गर्ने
के पब्लिक गएर हान्ने त
ल के गर्ने होला?
किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, नबोलेर जति हिँड्छौ उति हाँसी लाग्छ, अँध्यारोमा रात बिच तारा बिचै घुम्छ, जुनेलीमा जुन सेती ओर्ली मुख चुम्छ, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ। हस्त धन्यवाद।
यति हो त, यति हो।
सर, केही ह्यान्डस्ट्यान्ड वर्क हान्दैन?
छोटो तर मिठो भन्ने थाहा पाउनु भयो।
ह्यान्डस्ट्यान्ड वर्क यहाँदेखि चाहिँ हिँड्नु खुट्टा उता गरेर होइन,
ल ल ल उहाँको अब उसको ट्यालेन्ट देख्ने बेला भइसकेको छ अब। ल
ऊ उता देखाउन सर
हाम्रो बडी बिल्डरको ट्यालेन्ट हेर्न गइरहेछौँ हामीहरू एकदम।
के देखाऊ
पहिला देखाउनुभन्दा अगाडि केही भन्न चाहनुहुन्छ?
म भन्न केही चाहन्न, त्यही पनि हेर्नुहोस् त, जे नि हेर्नु तर के चाहिन्छ उहाँ के छ
ल सिधै हेर्ने होइन? ल ल ल ल ल
ह्यान्डस्ट्यान्ड हेरौँ न।
देखाऊ
उहाँले अब बडीलाई एकदम प्रिपेयर गरिराख्नु भएको छ।
त्यो देखाऊ के यार, त्यही हो यार।
ल गर्नु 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 छिटो।
म ल हात कति टाढा हान्छु ल हिँड्दै, तर उल्टो मुखी उल्टो मुखी उल्टो मुखी हात
हिँड्दै हातले, ए हातले उल्टो मुखी हिँड्ने। ओ my God, यस्तो खतरा होइन? ल ल ल ल ल
ल ल ल, वाह अह।
ल है, हाम्रो यहाँदेखि सुरु गर्नुभएको कहाँसम्म जानुहुन्छ है उहाँ है?
अर्को वर्ष मेरो यस्तै ट्रान्सफर्मेसन हुन्छ।
ए बलले हाल्न
ओहो ओहो,
यति टाढा जानुभयो उहाँ चाहिँ। हेर्नुहोस् है गाइजहरू, यस्तो डेन्जर मान्छे,
चुलेल जस्तो हिँड्नुहुन्छ यहाँले रातमा।
चुडेल जस्तो होइन?
ओके, यहाँले रातिमा अरूले डराउनु पनि सक्नुहुन्छ कि
ओ my God, धेरै टाढा जानुभयो उहाँ चाहिँ। ओ my God, लगभग उहाँ चाहिँ कति मिटर जानुभयो? 20 मिटर जानुभयो उहाँ चाहिँ।
नै नै 15 मिनट जति।
20 मिटरसम्म जानुभयो उहाँ चाहिँ हिँडेर। ओ हेलो सिङ्गर भान्जा, हेलो सिङ्गर, यहाँ आउनु पऱ्यो कि अर्को? यो अलि अघि नै चित्त बुझेन।
अँ
फेरि अब एउटा अलि राम्रो खालको ट्याक्क लाएर यहाँ चाहिँ मजाले बसेर, ल म पनि बस्छु, तपाईँ पनि बसेर ट्याक्क एउटा
ल ल ल, मेरो बस्ने तरिका अलिक खतरै छ।
ल ल एकदम बुद्धम शरणम गच्छामी जस्तो।
हाँस्ने होइन, हाँस्ने होइन। अलि घाम देखेन र,
अब गीत कस्तो गाउनु मन लाग्छ?
अलिक कालो देखेन र।
नै देखिन्न, तपाईँले यहाँ हेरेर गाउनु हो बास,
यहाँ अलि प्राइभेटमा अलि लास्टै हाइपिच छ कि पब्लिकमा।
नो प्रब्लम
जुन हेर्नु तिमी
हुन्छ।
जुन हेर्नु तिमी माथि माथि सागरको,
अलि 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 ठुलोमा पिचमा के, अलिक ठुलो स्वरमा।
जुन हेर्नु तिमी माथि माथि सागरको। एकछिन ट्राई।
ओके नो प्रब्लम।
म हेर्छु मेरो जुन तिम्रो नजरको, हो चिना रेखा केही देखाउन म भाग्य फेरौला।
यतिकोमा ल। अब यसको सुरुको स्केल कति हुन्छ?
जुन हेर्नु तिमी भन्ने हुन्छ।
ल
ल
ल स्टार्ट।
जुन हेर्नु तिमी माथि माथि सागरको जुन हेर्नु तिमी माथि माथि सागरको म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला।
आहा,
हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। हस्, धन्यवाद।
तिमी हुन्नु भन्ने त्यो गाउनु न। गाउनु गाउनु, नो प्रब्लम।
यहीमा गाउने। तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर। ए हा आ ए म
आहा, ताली बजाइदिनुहोस् आफैलाई।
तपाईँले आइसक्यो।
अनि तपाईँ नयाँ गीत के कम्पोज गर्नुभएको, के अरे भर्खर ट्राई गर्नुभएको छ अरे नयाँ गीत अब बजारमा आउँदैछ, त्यो गीत कुन गीत होला?
त्यो चाहिँ छ एउटा के भन्छन् बाटो बिर्सेको भन्ने एउटा चाहिँ सेमी क्लासिक चाहिँ गीत छ, पप जस्तो। यो चाहिँ तपाईँहरूले हेरिदिन सक्नुहुन्छ। अब एक दुई हप्तामा अथवा महिनै लाग्ला।
तपाईँ चाहिँ यो पहिलो गीत गाउँदै हुनुहुन्छ अरे होइन?
यो चाहिँ मेरो पहिलो गीत हो, आफैले बनाएको।
के छ कस्तो छ यसो अलिक त डेमो हेर्न पाइन्छ?
म थोरै टुक्का गाउँछु।
ल
पुगिरहेको छ। बाटो बिर्सेको छैन मैले, जुनको रोशनी खोजे मैले। यस्तो बोल
अरे अझ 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 अगाडि जानु त कस्तो अलि थाहा पाइएन क्या। ल छिटो छिटो छिटो,
छातीमा लु दुःखैको बादल थाकेको यो मन बिरानो साँझ झरझर आँसु रुन्छ यो आकाश झम्के तारा बिर्सिएको आभास। यति रहेको छ।
अब अझ हाई पिचवाला गाउनु न।
लहरले बोल्छ मनको कुरा किन हो माया एक्लो हजुर बाटो बिर्सेको, तिमीलाई सोध्न तिम्रो याद मेरो छातीको कुना।
यति हो?
अब सबै भन्न मिलेन, पछि आउँदैछ।
ल ल ल, एकदम तपाईँलाई बेस्ट अफ लक छ है त।
धन्यवाद।
ल अनि अरू केही गाउन मन लागेको केही छ होला केही यसो सम्झिनु कतै मस्तिष्कको कुनै कुनामा?
हिन्दी
हिन्दी पनि गाउन आउँछ? ल ल देखाइदिनुहोस् न त एउटा डेमो।
अलि चाहिँ इमोसनल टाइपको छ गीत,
ओके, नो प्रब्लम, इमोसनल त झन् दामी।
हजुरले सुन्नुभयो होला।
ल सुन्ने भए झन् राम्रो भयो, स्टार्ट गरिहाल्नुहोस्।
पल भर ठहर जाए दिल ये संभल जाए, कैसे तुम्हें रोका करूं, मेरी तरफ आए हर गम फिसल जाता, आँखों में तुमको भरूं, बिन बोले बातें तुमसे करूं, अगर तुम साथ हो, तेरी नजरों में तेरी सपने, तेरी सपनों में नाराज, मुझे लगता है कि बातें दिल की ओ के लफ्जों की धोखे हो या न हो क्या फर्क है, बेदर्द सी जिन्दगी बेदर्द है, अगर तुम साथ हो। हस्, धन्यवाद।
धन्यवाद होइन।
र म चाहिँ गीत गाउन सँगसँगै यहाँ मेरो फुटबल म्याच हेरिरहेको छु। मलाई लाग्छ अर्को सेक्सनले जित्छ, किनकि यस्तो भद्दा खेलिरहेका छन्, अब जित्नै सक्दिनँ। र यिनीहरूको हाम्रो सेक्सनको अनुशासन पनि अलि राम्रो छैन म भन्न चाहन्छु।
हो र, हाम्रो तपाईँको सेक्सनको अनुशासन पनि राम्रो छ।
हुन त दुवै सेक्सनको राम्रो छैन, तर 8 क्लासकै राम्रो छैन दुवै सेक्सन।
त्यसलाई सुधार गर्नुपर्ने हाम्रो एकदम नितान्त आवश्यक होइन, आवश्यकता असम्भव छ
यो असम्भव छ। दुई चारवटा विद्यार्थीले रेस्ट्रिकेट नगर्दासम्म यो सुध्रिनेवाला छैन।
त्यस्तो। तपाईँले त सजेसन पनि दिनुभयो त होइन, तपाईँको सजेसन त होला त्यो।
र म हाम्रो विद्यालयको संस्थापकज्यूलाई यो भिडियो हेर्न अलि अनुरोध गर्दछु,
ल ल,
त्यहाँलाई सेयर गरिदिनु होला यो भिडियो।
एकदम एकदम एकदम।
नत्र यो स्कुल त राम्रै हो, तर अलि विद्यार्थीले अलि डाउन गइरहेको छ यो।
ल, अब अरू केही नेपाली गीत?
नेपाली गीत अब के गाउन सकिन्छ? म के गाउँछु भनेपछि सानो सानो कुरामा भन्ने गर्दा गाउँछु।
ल ल ल गाउनुहोस् त।
सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा गरिदिने बिताउने भए, पकाउन सिकाउन तिमी सँगै सँगै बिताउने पलहरू समय धेरै धेरै, चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो खुसी खाली रोग अब कहाँ भेटिन्छ खै हेरौ। हस्, धन्यवाद।
यति होइन?
अब म आफ्नो काम काजतिर लाग्नेछु।
ल बडी बिल्डर, यता सिङ्गरको कारोबार सकियो काम, अब बडी बिल्डरको पालो आएको छ।
बडी बिल्डर आउनु।
आज चाहिँ के छैन।
तपाईँ यसो गर्नुहोस्, तपाईँ बस्नु एकछिन,
ओ एकछिन एकछिन, से यहाँबाट त्यो देखिँदैछ त मेरो फेस।
तपाईँ फेस देखिन्छ।
यस, मैले त्यही हेर्दै टाइम पास गरिरहेको थिएँ।
अनि तपाईँ परिचय दिनुहोस् त।
चाहिँ सर त्यो हाल्नु छोडिदिनु यो
त्यही परिचय दिनु न,
के हो तिम्रो नाम गर्न अब?
के हो तिम्रो नाम? परिचय पाम।
मेरो नाम चाहिँ पवन। अरू के,
पवन।
गुरुवाको स्कुलमा पढ्छु। Cow is animal, cow is national animal घरे।
कहाँ जाने
हजुर
अब केही देखाउनु पऱ्यो क्या यहाँ एकदम दर्शकहरूलाई एकदम केही छ त्यस्तो?
Nepal is landlocked country.
केही छैन? नत्र जाम न उ त्यो पोलमा।
हाम्रो दुइटामा इङ्ग्लिस हामी दुइटामा इङ्ग्लिस एक्सेन्ट कसको राम्रो छ भनिदिनु होला है।
के सामान अझ मैले ट्रेनिङ हान्नु भएन, तिमी सिक्नु त छ तर यस्तोमा ठाउँै छैन यहाँ।
चिप्लिन्छ होला नि त्यहाँ।
अलि ग्रिप चाहिँ अलि प्रब्लम हुन्छ। ल अर्को वर्ष
ल ल ल, तपाईँ बिदा मागिदिनुहोस्।
बिदाको कुरा होइन, अर्को वर्ष तपाईँले मेरो यस्तै ट्रान्सफर्मेसन हेर्नुवाला छ होइन, तर मलाई टाइमको जरुरत छ, त्यसैले तिलक सर होमवर्क नदिनु होला।
होमवर्क नदिने, अझै दुई चारवटालाई रेस्टिकेट गर्ने भन्ने, होमवर्क नदिने, होमवर्क नगर्ने होइन?
हो,
ल हुन्छ त, हस्। अब
knowledge is everything, homework is not everything.
Homework is only tension.
Tension भन्दा पनि ठिक मात्रामा दिनु पर्यो र विद्यार्थीलाई अब सहज हुने तरिकाले अब त्यस्तो स्कुलको व्यवस्थापन हुनु पर्यो, त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
त्यो हरेक स्कुलले सुन्नुपर्ने कुरा होइन।
यो हरेक स्कुलले त्यो सो विद्यार्थीको लागि गर्ने कुरा हो। हरेक स्कुलमा म जस्तै कुनै न कुनै विद्यार्थी हुन्छन्, तर कोही कोही अरू अरू विद्यार्थीले गर्दा अब त्यो स्कुल अलि बदनाम हुने गर्दछ, त्यसैले तिनीहरूलाई रेस्ट्रिक्ट पनि गर्नुपर्छ। यो मेरो भनाइ हो। हस्, धन्यवाद। म चाहिँ अलिक सख्त मान्छे भएँ।
ल हाम्रो च्यानललाई के भनिदिनु न त?
च्यानललाई भन्न चाहन्छु, च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। यहाँले निकै नै मेहनत गर्नुभएको छ र अब केही वर्षमा अब तपाईँले पनि म ठुलो भएपछि मलाई देख्नुहुन्छ एउटा राम्रो पदमा।
सानो मान्छे भन्नु नभए पनि मसँग खतरा क्षमता छ भन्नु न।
नो नो नो, त्यो भन्न चाहन्न। अरूले झन् त्यो कुरा ल्याउनुहुन्छ। म चाहिँ अलि पावरफुल मान्छे भन्छु ठुलो भएपछि, भन्नाले स्ट्रेन्थबाट मात्रै नै कि यताउता।
मतलब बौद्धिक क्षमता।
यस बौद्धिक क्षमता भन्दा पनि जस्तो कि कुनै कुनै हुन्छ नि, जस्तो कि सेलिब्रेटीहरूको पावर हुन्छ नि, त्यसलाई तिमीलाई कसैले रोक्नु सक्दैन नि त, त्यस्तै।
त्यस्तो होइन? ल ल, आजलाई यति हो कि कस्तो हो?
आजलाई यति नै गरौँ, तर अब भोलिदेखि हुनेवाला छैन, त्यसैले म बिदाई गर्न चाहन्छु। तर के थाहा अर्को भिडियो पनि आउन सक्छ मेरो मुड अनुसार।
एकदम हो। अब अर्को हप्तातिर होइन? ल।
म भन्न चाहन्छु, please like, subscribe, share and comment by this video to this channel, and our video is coming soon, so watch that.
Okay.
I will say that.